साथीहरू, मेरो नाम अनु हो, घर पाल्पा। आज म तपाईहरूलाई 17-18 वर्षको हुँदा बारीमा घाँस काट्न जादा दाइको कोब्रा साप मेरो दुलोमा छिर्दाको पहिलो अनुभव सुनाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै हरेक दिन नयाँ नयाँ कथाहरू हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। ल साथीहरू, आजको कथातर्फ लागौं। कुरा आजभन्दा करिब 15 वर्ष अगाडिको हो। त्यतिखेर म त्यस्तै 17-18 वर्षको थिएँ होला। गाउँकै स्कुलमा कक्षा 8 मा पढ्दै थिएँ। म भन्दा माथिको मेरो दुईजना दाईहरू छन्। म घरको कान्छी छोरी हुँ। म घरको एक्ली छोरी भएकोले मलाई सबैले माया गर्ने गर्थे। म घरको खासै त्यति धेरै काम गर्दिनथे, सबै मम्मी र दाईहरूले नै गर्नुहुन्थ्यो। स्कुल जाने आउने अनि कहिले काहीँ गोठालो जाने गर्दथे। म सानै हुँदादेखि अलि चञ्चले स्वभावकी थिए, जोसँग पनि चाँडै नै घुलमिल भइहाल्थे। 17-18 वर्षको हुँदा नै मेरा धेरै केटा साथीहरू भइसकेको थियो। हुन त मेरो खासै हाइट भने थिएन, त्यस्तै पुग नपुग झन्नै 5 फिट जति थिए होला त्यतिखेर। तर मेरो बाबा मम्मी गोरो भएर होला म पनि निकै गोरो अनि हल्का सुहाउँदिलो मोटी नै थिए। मेरो भोगटेको दानाहरू चाहिँ अलि चाँडै बढेको थियो, झन्नै सानो हत्केलाले त नभ्याउने भइसकेको थियो। त्यसैले होला स्कुलका केटाहरूको नजर पनि मतिर खिचिरहेको आभास हुन थालेको थियो। केटाहरूले मेरो अनुहारमा भन्दा पनि मेरो अनारदानातिर आँखा सोझ्याएको देख्दा यो मनमा पनि कता कता काउकुती लाग्न थालेको थियो। त्यतिखेर गाउँतिर भर्खर भर्खर मोबाइलको जमाना आउँदै थियो। आज भोलिको जस्तो महँगो महँगो टच स्क्रिन त थिएन, टुकटुके मोबाइल निस्कँदै थियो। मैले पनि एउटा टुकटुके मोबाइल हात पारेको थिएँ, त्यो पनि गाउँकै एकजना दाइले दिएको थियो। आज भोलि जस्तो प्याकेज किन्ने सिस्टम थिएन त्यो जमानामा। राति 10 बजेपछि सस्तो काट्थ्यो भोइस कलमा। रातिको 10 बजेपछि पालै पालो रातभरि केटाहरूसँग बोलिन्थ्यो। बिन्दासले दिनहरू बित्दै थियो। दिनहरू बित्दै जाँदा त्यो टुकटुके मोबाइलले मलाई धेरै केटा साथीहरूको नजिक पुर्यायो। धेरै केटाहरूले उनीहरूको कोब्रा साप मेरो दुलोमा छिराउने प्रस्ताव पनि गरे, तर मैले मानिन। कतिले त रिचार्ज कार्ड हालिदिँदै फकाउने गर्थ्यो, तर मैले हरेक बहानामा टारिदिन्थे। नडाटी भन्नुपर्दा मेरो अनारदाना त निकै जनाले निचोरिसकेका थिए, तर कोब्रा साप छिराउने मामिलामा चाहिँ कसैलाई दिएको थिइनँ। हुन त मेरो पनि 17-18 वर्षको उमेर केटाहरूको कोब्रा सापको स्वाद कस्तो हुन्छ कस्तो होला भन्ने कौतूहलता त थियो, तर पनि त्यति सजिलै कहाँ दिने कुरा भयो र होइन। कहिले काहीँ त मलाई पनि कोब्रा सापको औडा तिर्सन आउने, कति पटक त आफ्नै हात जगन्नाथ पनि बनाइयो त्यो बेला। एक दिनको कुरा हो, बिहानको 9 बजेको थियो। म स्कुल जानलाई कपडा सपडा लगाउँदै थिएँ। बाबाले भन्नुभयो, छोरी भरै स्कुलबाट फर्किँदा रूपेश दाईको घरबाट पस्दै आऊ है, मैले रूपेशसँग सापटी पैसा मागेको छु, त्यो लिएर आउनु। म हुन्छ भनेर स्कुल गएँ। 4 बजे स्कुल छुटेपछि म रूपेश दाईको घरतिर लागे। रूपेश दाईको घर मास्लो गाउँमा पर्थ्यो। म त्यहाँ पुग्दा साँझ पनि पर्न लागिसकेको थियो। रूपेश दाईको घरमा 3 जना बस्नुहुन्थ्यो, रूपेश दाई अनि उहाँको बाबा अनि मम्मी। म त्यहाँ पुग्दा रूपेश दाईको मम्मी मात्रै हुनुहुँदो रहेछ घरमा। अनि मैले रूपेश दाई कता जानुभयो भनेर उहाँको मम्मीलाई सोधे। उहाँले गाउँतिर गएको छ, बस्दै गर्नु भन्नुभयो। अनि म रूपेश दाईको प्रतीक्षा गर्दै बसे। गाउँ घुम्न जानुभएको रूपेश दाई झमक्क भएपछि मात्रै आइपुग्नुभयो। त्यसपछि रूपेश दाईले मलाई त्यो रात यतै बस, भोलि यतैबाट स्कुल जाउला भन्नुभयो, किनकि रूपेश दाईको घर र हाम्रो घर झन्नै 1.5 घण्टाको बाटो पर्थ्यो। बाबाले घरमा कराउनुहुन्छ भन्दा रूपेश दाईले नै मेरो बाबालाई फोन गरेर भनिदिने भयो। बाबाले पनि हुन्छ भन्नुभयो। त्यसपछि म रूपेश दाईहरूको घरमा बस्न राजी भए। रूपेश दाई मेरो काकाको छोरा हो, तर त्यति नजिकको काका चाहिँ होइन। रूपेश दाईको मम्मीले खाना साना बनाउनु भयो अनि हामीले बेलुकीको त्यस्तै 9 बजेतिर खाना खायौँ। त्यो दिन रूपेश दाईको बाबा चाहिँ हुनुहुन्थेन, खै कता जानु भएको थियो रे। खाना खाइसकेपछि हामी रूपेश दाईको कोठातिर लाग्यौँ। रूपेश दाईहरूको सुत्ने कोठाहरूको घर बेग्लै छ, उहाँको मम्मी चाहिँ उतै किचन भएको घरमै सुत्नुहुँदो रहेछ। रूपेश दाईको कोठामा दुईवटा खाट थियो, एउटामा रूपेश दाई अनि अर्कोमा म सुत्ने कुरा भयो। मेरो स्कुलको होमवर्क भएकोले म होमवर्क गर्न सिरक ओढेर एउटा खाटमा घोप्टिएर किताब पल्टाउन थाले। रूपेश दाई पनि छेउमै बसेर जिस्किँदै बस्नुभयो। रूपेश दाई अलि बोका बोका टाइपको हुनुहुन्थ्यो। कतिपल्ट त मेरो कलिलो अनार दानाहरू निचारिसक्नु भएको थियो। त्यो दिन पनि मलाई होमवर्क सिकाइदिने बहानामा मेरा अनारदानाहरू सुमसुम्याउँदै हुनुहुन्थ्यो।
मेरा कसिलो अनारदानाले उहाँको कोब्रा साप जुरुक्कै उठेछ क्यारे। त्यो रात मलाई फकाई फकाई रूपेश दाईले दुई चोटि उहाँको फनफनाउँदो कोब्रा साप मेरो कुवामा लुक्यो। उहाँको कोब्रा साप निकै सप्रेको थियो, मलाई थाम्न निकै नै गाह्रो भएको थियो। त्यो मेरो जीवनको पहिलो कोब्राको स्वाद थियो। बिहान उठेर उहाँको मम्मी खाना बनाउन लाग्नुभयो। म पनि त्यतैबाट स्कुल जाने भएकोले रूपेश दाईले मलाई घाँस काट्न जाऊ भन्नुभयो। मैले पनि हुन्छ भनेर हामी मकै बारीतिर डोको बोकेर लाग्यो। भदौको महिना थियो, जताततै मकै नारी हामी मकै बारीको बीचतिर घाँस काट्न लाग्यो। रूपेश दाईले त्यहाँ मकै बारीमा घाँस काट्न जाँदा पनि एक ठ्याक उहाँको कोब्रा साप छिराउनु भयो। जम्मा 3 ठ्याक खाएर हिँड्न पनि नभई नभई म भोलिपल्ट साँझ मात्रै घर आइपुगे। त्यसपछि त जब जब रूपेश दाईको कोब्रा साप रिसाउँथ्यो मलाई बोलाइहाल्नुहुन्थ्यो घरमा कोही नभएको बेला। पछि त मलाई पनि बानी परेछ क्यारे, हप्ता दिन रूपेश दाईसँग भेट नहुँदा पनि रूपेश दाईको कोब्रा सापको साह्रै याद आउन थालेको थियो। उमेरले म भन्दा रूपेश दाई 5-6 वर्ष जेठो हुनुहुन्थ्यो, त्यसैले मेरो भन्दा बुद्धि उहाँको थियो। त्यसैले त्यो हाम्रो खेलमा सधैँ रूपेश दाईले उहाँको कोब्राबाट निस्कने विष चाहिँ बाहिर नै झार्नुहुन्थ्यो। त्यो हाम्रो खेल लगभग 3 सालसम्म चल्यो। रूपेश दाईले 3 सालसम्म मस्त काम चलाउनु भयो। 3 सालपछि म कक्षा 10मा पुगेपछि मैले नै पहिला बिहे गरेँ। मेरो बिहेपछि रूपेश दाईसँग त्यस्तो भएको थिएन। पछि एकचोटि म माइती गएको बेला हाम्रो घरमा कोही नभएको बेला फेरि एकपटक रूपेश दाईले कोब्रालाई शान्त पार्नुभयो। तर केटा मान्छेहरूले जति नै गरेको केटी भए पनि थाहा चाहिँ नपाउने रहेछ। मेरो बुढोले कहिले पनि थाहा पाएन, पहिले नै खोप्पी खेलिसकेको माल भनेर।